बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
मलाई त एकदम
धुलो खान जानुभएको थियो, कस्तो भयो?
धुलोको जम्मै त्यो हेर्नै भनेर गएको, हिजै गएको हिजै फर्के।
ए के छ, अस्ति कसले बनाएको थियो हो न्युज? एउटा मुल्दाहरूले नै बनाएको थियो।
कहिले बनाउनु नि जम्मा मलाई अहिले पैसाको जिम्मा मसँग दिन्छु बनाउने, म यो असार 10 गतेभित्र पिच गरेर सरलाई बुझाइदिन्थेँ त्यो 4 किलोमिटर
अनि 382ले कसरी दिन्छ जिम्मा?
होइन, त्यति जम्मा त्यो त्यहाँ आउने 1000 टिप्पर छन्, तिमीहरूको पैसा यो बाटो म पिच गराइदिन्छु, पिच गरेर पैसा ल्याए पछाडि तिमीहरूलाई पेमेन्ट दिन्छु, चिट बनाइदिन्छु, सामान ल्याइदियो भन्यो भनेदेखि हजारवटा टिप्परले त्यो बाटो पिच हुन्छ अरे भनेदेखि एक टिप माल सिधै लिएर आएर झारिदिन्छ, घर लिएर हट्टै पिच हुन्छ। भोलि उसको आधी घन्टाको तेलले एक महिनामा उसको तेलको पैसाले मात्र त्यहाँ उठ्ने तेलको पैसाले पैसा उठ्छ।
त्यति बुद्धि हाम्रो प्रधानमन्त्रीसँग छैन होला र तपाईँले फेरि
त्यो कहाँ हुन्छ त? बिचौलिया मान्छेको त बिचौलियाको मान्छे के झोला भर्नु पर्दैन, झोलेको झोल्या झोला सिधै खाली बोकेर हिँड्ने।
झोला भर्नको लागि प्रधानमन्त्री बनायो हो र भने के कुरा गरे?
अब के हो त नि त अहिले त नेकेपी ए झोले रे पार्टीको नाम, बोधराज नेपालले राखिदिएको नेपाल खड्गप्रसाद गिरी एकीकृत झोलाभरि ल्याऊ।
नेकेपी एजोले के नाम हो? अनि बिचरा एकीकृत त होइन, एक्लो समस्या त गयो त। अब
एक्लो समस्या त सिद्धियो, समाधान भयो। एक्लो समस्या नेकपा एक्लो समस्या माधव नेपालको भने समस्या समाधान भयो।
पतञ्जली समस्या समाधान पतञ्जली जग्गा प्रकरणमा त मुद्दा चलायो त।
पतञ्जली जो होचो उसका मुखा घोचो भने सबभन्दा कम खानेलाई पहिला जागे, ल जागे जागे। खड्गप्रसाद ओलीले बाँकी रहेछ त 3 जना मान्छेलाई त ज्यान गए पनि उजिउँदो सन्जेलसम्म त्यो झोले पार्टीमा आउनु फर्किनु दिँदैन।
को को
नम्बर 3 मेटमणि चौधरी, नम्बर 2 भीम रावल, नम्बर 3 ललिता नेपाल। एक नम्बर क्लास। अब सबैले अब बाँकी रहेका यी रामकुमारी झाँक्रीहरू साँक्रीहरू यी राजेन्द्र पाण्डेहरू यिनीहरू सबैले एमालेमा फर्किन पो लाज हो नि त, झोलेमा फर्किनलाई त के को लाज, ए झोलेमा आउँछन्, हामी पनि झोले हो भने सिद्धियो, फोटो हाल्दै पुग्छ।
हामी पनि झोले हो भनेपछि सकेन, म पनि झोले हो भनेर लेख्यो भने पुग्यो
नभए एउटा झोला किन्ने भिरिहाल्ने।
होइन। तर पतञ्जली जग्गा प्रकरणमा ललिता सरी तपाईँकै कुरो भयो आउनु थाल्यो। माधव नेपालको क्याबिनेटले जग्गा किन्ने अनुमति दियो, हदबन्दीभन्दा बेसी जग्गा होइन, एउटा विशेष प्रयोजनको लागि भनेपछि त्यो प्रयोजनको लागि त्यो डाँडो काम लागेन भनेपछि त्योभन्दा महँगोमा अन्त किने पछाडि उनकै क्याबिनेटले चाहिँ बेच्ने पनि स्वीकृति दिएको, अन्त किनिसके पछाडि भन्ने कुरा अख्तियारमा यो रफादफा भइसकेको मामिला हो, अख्तियारले अनुसन्धान गरेर सिद्ध्याइसकेको कुरा हो भन्ने अस्ति भर्खरै मैले जनआस्थामा पढेको थिएँ होइन। तर आज अब मुद्दा चलायो भने पछाडि भोलि गिरिबन्धुको सन्दर्भमा के होला होइन? अब क्याबिनेट डिसिसनमाथि होइन, यो त नेपालको इतिहासमा पहिलोपटक हो नि कुनै पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलेको, कि योभन्दा अगाडि चलेको भन्नुहोस् त?
नचलाएको त हो नि,
होइन, योभन्दा अगाडि चलाएको छैन नि।
कस्तो नचलाएको होइन भने घरैमा गएर कोक पानी खाएर अनिखेर अन्तर्वार्ता लिएर आएको होइन बाबुराम भट्टराईसँग र यो ललिता नेपालसँग पूर्व प्रधानमन्त्री
तर नेपालकै इतिहासमा यो पहिलोपटक हो प्रधानमन्त्री भइसकेको मान्छेलाई मुद्दा चल्यो।
हो। प्रधानमन्त्री भइसकेको मान्छेको अख्तियारमा मुद्दा गएको यो ब्रेकिङ न्युज हो, यो के ब्रेक थ्रु हो, होइन आइस ब्रेक हो।
आइस ब्रेक।
अनि यो सबैभन्दा पहिला अनि यो चाहिँ जो हो त्यो सब त्यसका मुखा घोचो भनेर सबैभन्दा कम नखाइ नगरेको खाएरै गरेको मान्छे यो ललिता नेपाललाई पार्दै। ललिता नेपालले ललिता निवासमा जम्मा 400 लाखमा काम गरिदियो उसले।
तर अब डोको त काम लाग्ने भयो नि सर, डोको त काम लाग्ने
डोको काम लगाइहाल्छ नि, त्यो त लगाइहाल्छ नि, पालो आउनुपर्छ तर नाति औलो हुनु पऱ्यो नि त, नाति औलो नभए लाग्दैन नि त।
होइन, नातिहरू त जन्मिँदैछन् होइन। अब आज ललिता निवासलाई लगेर त्यहाँ फाल्ने डोकोले होइन, भोलि
फालिन्छ तर नातिले फाल्ने हो नि त भोलि, नाति त
नाति नै हुनसक्छ, छोरो नै हुनसक्छ, भाइ पनि हुनसक्छ नि,
छोरोले पाएन कस्तो हो, बाउलाई लिएर गइसके पछाडि त हजुरबाउलाई फाल्न लिएर गएको हो नि त। नातिले डोको राखिदिनु भने त भोलि पर्सि तिमी बुढो हुनुपर्छ भने त त्यतिन्जेल त कुर्नु पऱ्यो नि त हो,
डोको चाहिँ काम लाग्छ होइन त।
डोको काम लाग्छ।
त्यसो अब आफ्नो जेल यात्रा सबैले सुनिश्चित गरे।
यिनीहरूको त जम्मै यो मति भ्रष्ट भएर यिनी डिप्रेसनमा गइसक्यो भने होइन,
राजा आयो भने कुरै खतम, त्यसै पनि जेल गए। राजा आएनन् 84 पर्खे भने जनताले जेल पठाउँछन्।
होइन यी त यिनलाई भाग्यमा फेरि पनि जेल लान्छ भनेर लेखाएर छ भनेदेखि यिनलाई कहाँ लाउनेवाला छैन। हुन त मैले पहिल्यै तपाईँलाई थाहा छ मैले भनेको, त किन कहाँ चढेर अहिले एक्लै हिँड्या, तैँले भाग्न पाएर त होला नि भनेर सोधेँ नि त मलाई क्वेसन सोधे होइन त, अनि मैले जवाब दिएँ होइन, यी नमरी पालो नआउने यिनलाई काल कहिले नआउने, त्यस कारण मैले चढ्दै आयो भने त हो नि।
सोधे
काल कहिले नआउने, कालोमाथि पऱ्यो भने मात्रै, नत्र जेल जान्छन्, होइन भने हेटिङ थेरापी छँदैछ, जिन्दाबाद।
ठोक दिया बिना ढेउवा के अब रामदेवसँगै योगा हानिदिया भनेर लेखेको छ हाम्रो घिमिरे कमरेडले। मान्छेहरू नि के के लेख्छन् अब। अनि
यो बेकार बिना ढेउवाकै हो है यो, फेरि यो बजियाले धेर गएको छैन कि
किन ए खाएकै छैनन्?
कहीँ नखाइ त कहाँ गर्छ। पार्टीलाई अलिकति चन्दा चाहियो भनेको तर अरूको जस्तो त्यो ट्रकका ट्रक अरब अरब भन्ने गिरिबन्धु ओलीको जस्तो होइन, हेमनी बासकोटाको जस्तो 70ले कहाँ पुग्छ, अर्को 100 थपौँ न भने जस्तो त्यो होइन।
तर अब
यो जम्मा हजुरलाई पनि राखिदिएको छ भने कति छ भने छ हजुर 300-400 लाख तपाईँको भागा भन्ने पछाडि हस् भनेर गरे मान्छे
यो नजिरले अनि गिरिबन्धु चाहिँ पर्छ कि पर्दैन?
परिहाल्छ नि। गिरिबन्धुमा पनि महँगो बेच सस्तो ले भने त हो नि।
10,000 करोड त तपाईँहरूले, 10,000 करोड त तपाईँहरूले के अरे त्यो के उठाउनु रे, त्यो अग्रिम लिने हुन्छ नि, के भन्छ यसलाई, बैना स्वरूप लिइसक्नु भएको छ भने मैले भने बालेनले भने
कपको त्यो बैना बुझिसकेको छ। हो, त्यो 10,000 करोडको खेल हो, हजारौँ करोड रुपियाँ पैसा चाहिँ त्यो बैना बुझिसकेको छ।
कति हुन्छ?
त्यही बैनाको कारणले गर्दाखेरि त अहिले चेकमा जम्मा 5% राखेर जेल जानु नपर्ने बनाएको नि।
कति हुन्छ 10,000 करोड भने नेपालीमा?
1 खरब
1 खरब? 1 खरब भने कति हुन्छ?
100 अरब करोड, अब रुपियाँमा भन्नु पऱ्यो भने त्यही भन्नु परिहाल्यो।
होइन यसरी छामेर भन्नु न कति हुन्छ कि यति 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 भनेर देखाउनु।
10 ट्रक हुन्छ पैसा,
10 ट्रक
हजारको नोट एलबी गाडीमा हाल्दा 10 ट्रक हुन्छ।
एलपी भने चाहिँ कस्तो हो?
एलबी भने 12 चक्के ट्रक, सिमेन्ट ल्याउने खाद्यान्न ल्याउने ट्रक, ठुलो ट्रक आउँछ नि गाउँमा सर।
त्यो कन्टेनरवाला,
हो, त्यो कन्टेनरमा 10वटा कन्टेनर टिरिक्क भर्नुपर्छ।
त्यो लामो त्यो लरीमा 10वटा,
त्यो घडी कहाँ पुग्छ त त्यहाँ? तपाईँलाई कति कुरो गरे, 1 करोडमा 17 किलो 200 ग्राम, 100 करोड भए पछाडि 1700 किलो, हजार हजारको नोटा मात्रै।
त्यो पनि हजार हजारको नोट भयो भने मात्रै होइन? अनि 500को
500को भए पछाडि त 32 किलो पुग्छ। 17 दुना 34 नभएर अलिकति साइज कम छ, 32 किलो हुन्छ 1 करोडमा 500को नोट हालेपछि।
जोख्नु भएको छ तपाईँले?
नेपाल त्यो राष्ट्र बैङ्कमा जानु, हजारको नोटमा कति ग्रामको कति एमएम ग्रामको नोट कतिको निकाले ती सर्लक्क आइहाल्छ नि। पहिला 17 किलो 500 ग्राम हुन्थ्यो, अहिले यिनीहरूले त्यो 3 रुपियाँ नाफा खान थालेपछि 17 किलो 200 ग्राम हुन्छ, 300 ग्राम खान थाले हो।
त्यहाँबाट एउटा नोट निकाल्दा भने थाहा हुन्छ कि हुँदैन?
कुन सिरियलमा राखेको हुन्छ थाहा त किन नआउनु, कसले निकालिरहनु पर्छ, त्यो निकाल्नै पर्दैन नि।
त्यो हजारको एउटा
कति निकाल्नु? अब अस्ति हाम्रो डाक्टर साहबलाई छिराएको होइन, 200 करोड रुपियाँ पैसा, 100 करोड रुपियाँ पैसा भाउचर जाँचेर आँखा जचाइयो होइन थाइल्यान्डमा। एकको पछाडि 9वटा शून्य चाहिँदो रहेछ 1 अरब हुनुलाई, 100 करोड हुनुलाई 9वटा शून्य भने पछाडि शून्य 9वटा गने पछाडि आँखा ठिक भयो भाउचर लेख्या। त्यो भए पछाडि न्युति गरे। यो पैसा कहाँबाट उठ्छ तपाईँलाई थाहा छ? 70 करोड थान 500 र हजारको नोट बनाउनलाई अर्डर दिएको छ। अब एउटा 3 रुपियाँ खाए पछाडि 210 करोड रुपियाँ पैसा कमिसन आउँछ। त्यो हाम्रो उसले पाउने होइन पौडेलले।
सब पैसा पैसा कुरा नगराउनु सर, मलाई भनन भएर आउँछ क्या खल्तीमा।
6 खरब रुपियाँ पैसा छाप्नु पर्छ, 4 खरब पैसा
तपाईँले 500 र नोटको के 500 र हजारको नोट के भन्छ ब्यान गर्नुपर्छ भनेदेखि मैले जिन्दगीमा 500 र हजारको नोट देख्नु पाएको छैन सर।
छैन, मसँग छैन नि, लक्ष्मी रिसाएर होला।
भयो भने चाहिँ मोबाइलमा कहिले सुन्नु न, तपाईँलाई मैले फोन गरेको कारण चाहिँ के भने नि, अब घर जग्गा कारोबारमा चाहिँ टाइट गर्ने होइन, तपाईँको कालो धन खोज्ने रे के। कालो धन घर जग्गा कारोबारमा खोजेर कसरी भेटिएला होइन। तपाईँको अबदेखि घर जग्गा कारोबार गर्नको लागि ब्याङ्क स्टेटमेन्ट, केवाइसी फारम के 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 चाहिने भनेको छ। यो के हो प्रक्रिया, यो बारेमा बुझ्नु भएको छ कि छैन?
यो घुस खाने भोल्युम कम भयो, करोड करोडको जग्गा लिएर 12-12 लाख रुपियाँ पैसा हाल्दाखेरि अब भ्रष्टाचार गर्नलाई अलिकति थप रकम मालपोत कार्यालयबाट थप रकम खानका निम्ति, घुस खाने पैसाका निम्ति अब मान्छेसँग सबै कुराहरू मिल्दै आयो, जम्मै जान्दै आए।
अलि
नयाँ एजेन्डा राख्दैन भने घुस कम दिन्छ कि मान्छेले, थाहा हुन्छ नि त यति पैसा लाग्छ भन्ने कुरो। योभन्दा म दिन्न भने पछाडि त्यो जानकारी भए पछाडि पैसा लिन गाह्रो हुँदै जान्छ। त्यसकारण फेरि सहज रूपमा घुस ल्याइदिनलाई सजिलो हुने गरी वातावरण बनाएको।
तर एफएटिएफको ग्रे लिस्टबाट हटाउनको लागि पनि अब डिजिटल कारोबार अथवा तपाईँको ब्याङ्किङ कारोबारबाट मात्रै कारोबार गरेको हुनुपर्ने, त्यसको प्रमाण पेस गर्नुपर्ने भने पछाडि अब एउटा जग्गा
कस्तो बन्यो तपाईँले? म अहिले भनिदिन्छु, आजै म आज बनाए नियम होइन, कतिवटा केस ल्याउने जम्मै हल गरिदिएँ मैले, अहिले गरिदिन्छु।
कसरी
तपाईँ तपाईँको गाउँको जग्गा पास गर्ने कतिको? 1 करोडको जग्गा किन्ने हो म, 25 लाखमा पास गर्ने, सरकारी रेट त्यही होइन, 25 लाख तपाईँको खाता हालिदिने, मैले चेक काटेर हालिदिएँ, तपाईँले दुईवटा चेक अनि भाइको र उसको नाममा 9-9 लाख काटिदिनु मिल्छ मिल्दैन?
अँ अँ अँ
मिलो?
मिल्यो।
आज 25 लाख हालिदिए, चेक हजुर जम्मै छ,
ए विदेश गएको जसरी ब्याङ्क खाता बनाउने मात्रै हो,
अब मिलिहाल्यो नि त।
विदेश जाँदाखेरि त नक्कली ब्याङ्क खाता बनाउँदो रहेछ नि, त्यही हो नि त।
अब तपाईँ खाता आएको पैसा तपाईँले झिकेर अर्काले दिनु पाउने कि नपाउने?
पाइयो त आयो।
अब पाउने बित्तिकै फेरि लिएर गएपछि उसको खाता हालिदिने, दोहोऱ्याएर हालिदिने बित्तिकै पैसा दियो कि किन? फ्याट फ्याट भाउचर। मिटर ब्याज लाउने मान्छेले 10 लाख चेकैबाट दिए मात्रै पैसा पाउने भने पछाडि अहिले मिटर ब्याजले के गर्छ थाहा छ? पहिला 1 लाख रुपियाँ पैसा झिकेर लिएर गएर दिनुपर्छ उसलाई, 1 लाख, उसले 10% ब्याज काटो, ऊ 10 लाखको चेक खाता हालिदिन्छ,
ए 1 लाख दिएपछि 9 लाख थपेर उसले दिन्छ।
अनि त्यही 1 लाख थपेर 9 लाखको हालिदिन्छ, अनि लिएर गइहाल्ने। अब मिटर ब्याज हो त त्यो 10को 10 हाल्ने छैन खाता। यताबाट जबसम्म 500 हजारको नोटै पूर्ण रूपले हटाएर सबैको कारोबार डिजिटल देखिँदैन, त्यो पैसा कहाँ गयो भन्ने कुरो दोस्रो कुराको थाहा हुँदैन, बैंक टु बैंक सर्दैन, तबसम्म हुँदैन।
होइन, तर तपाईँ त खुसी हुनुपर्ने हो नि त, अब डिजिटल कारोबारको लागि सरकारले प्रोत्साहन गर्यो भनेर हो नि त।
हो, म खुसी त्यतिखेर। अहिले यो गरेको ठिक छ, यो पनि उपलब्धि नै भन्नुपर्छ, किनभने सिस्टममा तयारी भएर आउँछन् नि।
तर प्रश्न चाहिँ के?
मैले भनेको चाहिँ के भने वित्तीय कारोबार गर्दाखेरिको यो एप दिएर विभिन्न बैङ्कहरूलाई 400-500 का दरले पैसा कटाउन लगाएर राख्नुभन्दा राष्ट्र बैङ्कले पब्लिकलाई एप देऊ, सिङ्गल एकाउन्ट बनाऊ, जनताले तिरेको 1000 रुपियाँ प्रिमियम तिर्दियो भने नि जनताको प्रोभिजन फर ब्याड डेप्ट शुद्ध धान्न पुग्छ, 2 लाखसम्मको क्रेडिट कार्डको त्यो इन्सुरेन्स प्रिमियम पुग्छ। अब अहिले तपाईँसँग 5वटा खाता छन् भने नि युवराजजी, 5वटा बैङ्कमा छन् भने 5वटा बैङ्क अथवा एउटै बैङ्कमा दुईवटा खाता विभिन्न नामबाट करेन्ट सरेन्ट छ भनेदेखि नि तपाईँको वर्षेनी साल एटिएमको चार्जको 400, मोबाइल बैङ्किङको 400, होइन इन्टरनेट बैङ्किङले 400 भने 1200 काट्दिने। क्वा त
1200
जम्मै काटेको खबर आइहाल्छ नि। डिम्याट छ भने अर्को 375 वर्षैपछि नोटिस कुटुक्क समाचार बच्छ, पैसा आउँदा घटिहाल्छ त्यहाँ। कस्तो कुरो खाता कति छ भनेर हेर्ने त हो नि हाम्रो बानी। अनि 2 करोड थान खाता अहिले 4 करोड 75 लाखवटा खाता छ नेपालमा। नेपाली जनता कति?
2 करोड,
2 करोड होइन?
बाँकी त विदेशमा छन् अनि।
18 वर्षको 5 वर्ष जन्मिएकोलाई त गन्दाखेरि त त्यसो नि गनिएको छ नि, त्यसको खाता खोलेको छ र? कस्तो कुरा गर्नु यी सबै छ। 4 करोड 75 लाखभन्दा बढी एकाउन्ट छन् अहिले, झन्डै 5 करोड पुग्न थाल्यो एकाउन्ट सङ्ख्या।
सुन्न, अब यो जुन नयाँ नियम ल्यायो नि घर जग्गा कारोबारलाई चाहिँ टाइट गर्नको लागि, कालो धन खोज्नको लागि भनेको छ, यसले घर जग्गा कारोबारमा कस्तो असर पार्छ सर?
बेजोडको वास्तवमा जग्गा किन्ने मान्छेहरूलाई सबैलाई मार पर्छ।
यसले प्रोत्साहन गर्छ कि निरुत्साहित गर्छ कि कुनै असर पर्दैन? किन भन्नुहोस् त?
एउटा काम एक्चुअल कारोबार यिनीहरूले खोज्न थाल्दाखेरि एक्चुअल कारोबार अहिले पनि यसले बोलेको छैन होइन। तपाईँले जति राजस्वमा हाले त्यतिको भौचर देखाउने हो, त्यसले एक्चुअल कारोबार देखाएन नि त। तपाईँले 5 करोडको जग्गा किन्नुभयो, 1 करोडको पास गर्नुभयो, 1 करोडको भौचर नै हालिदिने हो, 4 करोड त तपाईँले क्यासै लिने त हो नि। यसले एक्चुअल कारोबार देखाउँदैन एक। अनि अहिलेसम्मको घर जग्गाकोलाई सहजीकरण गर्नको लागि मान्छेलाई जग्गा किन्दाखेरि 5 करोडको जग्गा किन्नु पऱ्यो भने 5 करोड तपाईँको किराना पसल गरेर, चिया पसल गरेर, रात डे नाइट गरेर कमाउँदै लिएर जानुभयो नि। तपाईँले कमाउँदै लिएर जाँदाखेरि चिया पसलबाट कमाएको पैसामा त तपाईँले 5,000 7,000को कारोबार 50 लाखभन्दा कमको गरे भनेर तपाईँले दर्ता गरेको भए त्यो हुन्छ, नत्र तपाईँले काहीँ केही छैन भने स्रोतमा खुल्दैन नि त पसलबाट गरेको। अब त्यो काम गर्दै लिएर आएको पैसाबाट तपाईँले एकमुष्ट पैसा एकैचोटि 5 करोड रुपियाँ देखियो भने तपाईँलाई सम्पत्ति शुद्धिकरणले यो 5 करोडको स्रोत के भनेर सोध्छ। तपाईँले डे नाइट नसुतिकन खटेर सडकको बिचमा बसेर परिवारमा बुढी 4 घन्टा सुत्दाखेरि बुढाले पसल खोलेर 24 घन्टा पसल खोलेर कमाएको पैसा रहेछ भने पनि त्यो पैसा लिएर गए पछाडि उसले ह्युज एमाउन्ट देख्ने बित्तिकै होटलबाट यत्रो पैसा हुँदैन भनिहाल्छ।
ए सम्पत्ति शुद्धिकरणमा लाग्यो।
सम्पत्ति शुद्धिकरणमा तपाईँलाई जाइदिइहाल्यो, जागिहाल्न पायो।
ए भनेपछि घर जग्गा किन्नको लागि पनि अब त सजग हुनुपर्ने भयो।
त्यो पैसा लिएर गएर तपाईँले हालिसके पछाडि अप्ठ्यारा पर्छ। जस्तो न्यु रोडमा एउटा मान्छे के भयो भनेदेखि उसले 90 लाख रुपियाँ पैसा प्रति आनाले जग्गा बेच्यो। आजभन्दा 8-6-8 वर्ष अगाडिको कुरो हो। उसले 10 आना जग्गा बेच्यो, 90 लाख रुपियाँ पैसा प्रति आनाका दरले 10 आना जग्गा बेच्दाखेरि 9 करोड रुपियाँ पैसा आयो।
रजिस्ट्रेसन गर्दाखेरि होइन, अब त्यो देखाउने मान्छेले स्रोत देखाउनु पर्यो, पैसा स्रोत देखाउनु नपर्ने भए पछाडि उसले 15 लाख रुपियाँ प्रति आनाका दरले जग्गा किन्यो। अब कुन चाहिँ होइन भ्रष्टाचार गरे घुस खुवाएको मान्छेले किन्न पर्ने थियो, उसको जग्गाको मूल्य पो बढी भयो त, उसको त पैसा त 1 करोड 15 लाखसम्म मात्रै उसले आम्दानी देखाउन सक्ने पैसा थियो, त्योभन्दा बढीको 4 करोड किन भनेदेखि भोलि जाहिर जाने, उसले किनिदियो 1 करोड 5 लाख 10 आनामा 1 करोड 50 लाखको रजिस्ट्रेसन हालिदियो। उसले सबै पैसा लिएर गएर त्यो मान्छेले 9 करोड रुपियाँ पैसा लिएर गएर बैंकमा जम्मा गरो, पछि जग्गा किन्छु घर बनाउँछु भनेर 9 करोड रुपियाँ पैसा लिएर गइसके पछाडि त्यो 9 करोड एकमुष्ट पैसा आए पछाडि राष्ट्र बैङ्क गयो, टेलिफोन भयो, सिआइबीबाट फोन आयो, केटालाई समातो लिएर गयो, उसको 1 करोड 50 लाख जग्गा बेचेर आएको, बाँकी रहेको 7 करोड 50 लाख रुपियाँ पैसा गैर कानुनी पैसा भनेर मान्छे समातेर जेल गयो। जग्गा बेचे बापत जेल जानु पर्यो।
जग्गा बेचे बापत। अनि सुन्नु न, यो पैसा चाहिँ कति बोकेर हिँड्नु पाइन्छ?
बापत
अनि कहिलेकाहीँ 50,000 पनि, कहिलेकाहीँ 4 लाख 5 लाख अनि लिएर मान्छे गइरहेको हुन्छ होइन, अनि अवैध पैसासहित पक्राउ होइन, स्रोत नखुलेको पैसासहित पक्राउ भन्छ।
10 लाखभन्दा बोक्न पाइँदैन, हामीसँग त छैन, हामीलाई त जति राखिन्छ पर्दैन। 10 लाखभन्दा बढी
जस्तो तपाईँले 50,000 बोकेर जानुभयो, प्रहरीले भेट्टायो होइन, अब यसको स्रोत के हो भनेर तपाईँले इन्स्ट्यान्टली
प्रहरीका पुगे पछाडि स्रोत भन्छ पैसा जो क्यास बोकेर गएकोमा, तर नेपालको कानुन बमोजिम अहिले 10 लाख रुपियाँ 10,20,000 रुपियाँ तपाईँलाई पैसा दिएर टेलिफोन गरेर मैले पुलिसलाई बोलाइदिएँ, योसँग पैसा छ भन्दै पछाडि तपाईँले त्यो पैसा 10,50,000 रुपियाँ पैसा तपाईँले बैङ्कबाट झिकेको, सापट लिएको, कुनैको लिखित प्रमाण भेटिएन भने त्यो पैसा जफत हजुर जेल हो,
पैसा बोके बापत जेल।
कानुन जफत हजुर जेल हो। 10 लाखभन्दा पैसा बढी बोक्न पाइँदैन नेपालको कानुनमा।
अनि यो अरब, अनि सुन्नु, अनि अघि एकछिन सुन्नु, मेरो कुरा नि सुन्नु न।
र उसले स्रोत देखाउन सक्यो भने मात्रै पायो।
अनि अहिले कति ट्रक पैसा रे?
त उसको गिरिबन्धुको 10 ट्रक त हो नि जम्मा,
खै के भयो? 10 ट्रक पैसा। त्यो 10 ट्रक पैसा चाहिँ अनि के 10-10 लाख गरेर बोक्छन् कि कसरी बोक्छन् त?
कुन त्यो मतलबै हुँदैन नि। त्यो वा व्यापार गर्ने नाममा पवन गोल्याङले उता बैना लिने, अर्कोले अर्कातिर बैना लिने, गिरिबन्धु कहाँ लास्टमा बेचिसके पछाडि मात्रै आइपुग्ने त हो नि।
ए सिङ्गापुरतिरै हो।
उसैले चाहिँ दिइसकेको छ, सिङ्गापुरतिरै हुन्छ त्यो पैसा, कमिसन खाने पैसा जति उता हुन्छ, या त रजिस्ट्रेसन गर्दै बेच्दै बेच्दै टुक्रा बेच्ने त हो नि। सस्तो जग्गा खोला बगर लिएर आएर राख्दै हामीलाई जम्मा गर्दै, अनि त्यो के अरे त्यो बिर्तामोडको प्राइम लोकेसनको जग्गा बेचेर नाफा खा, त्यस बापत मलाई कति आउँछ भने पछाडि गिरिबन्धुले बाँडेर खाउन भनेपछि हजुरलाई कति भन्दा 20 बिघा जग्गा र 40 करोड रुपियाँ पैसा हाम्रो नेपाली काङ्ग्रेस के
अनि गिरिबन्धुवाला चाहिँ छाती छाती ठोकेर क्या हाम्रो जग्गा हो यो त, हाम्रो जग्गा हो भन्ने होइन।
पार्टीलाई हो एकदम
अनि त्यो पतञ्जलीले बिचरा किनेको, त्यो पनि त्यही क्याबिनेटमा किनेको। अनि अख्तियारको निर्णय पनि रहेछ, अख्तियारले त्यति बेलै निर्णय पनि गरेको रहेछ, 69 सालमै पनि निर्णय गरेको रहेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2069 साल 8 महिना 25 गतेको बैठकको निर्णय 2009 उतार पतञ्जली योगपीठको काभ्रे जिल्लास्थित जग्गा बेचबिखन गरेको साथै सनराइज बैङ्कमा धितो राखेको भन्ने समेत उजुरी बेहोरा उप विस्तृत अनुसन्धान भई प्रस्तुत प्रतिवेदन उप आजको बैठकबाट निम्न अनुसार निर्णय गरियो। हदबन्दी बाहेक अन्य विषयवस्तु आयोगको क्षेत्राधिकारभित्रको विषय नभएको हदबन्दी छुटको जग्गा बिक्री र खरिद गर्न नेपाल सरकारले छुट्टै छुट दिएको हुँदा यसमा थप केही गरिरहन परेन। 5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय देखिँदा यसको रेकर्ड राख्न एवं अनुगमन गर्न जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने। अर्को ठाउँमा किनेर पतञ्जलीले अहिले कारोबार गरिरहेको छ अरे।
हो, यही हो अख्तियार
एकछिन यहाँ एउटा प्रश्न आयो है फेरि। केपीओलीले के भने एकपटक 50 रोपनी, एकपटक 20 रोपनी गरेर 70 रोपनी त काङ्ग्रेसले बेचेर खायो भने
51 र 19 गरेर 70 बिघा
त्यो के गर्ने अब? त्यो कहाँ किन्छ?
त्यो पनि फिर्ता गर्ने भनेको छ,
अनि त्यहाँ त अनि परेन बिएनसी हस्पिटल।
पर्छ। ससुराको जग्गा बनाएको हो, ज्वाइँले 10 बिघा किनेकै हो, त्यो बस्ती हो गयो
अनि त्यो बस्ती के गर्ने अब? अनि तिनीहरूलाई मुद्दा चलाउनु परेन काङ्ग्रेसलाई अब? यही भएको होइन त, कुरो एउटै हो नि त, कुरो एउटै हो नि त।
हो, सबै त्यही हो।
अब काङ्ग्रेसमा छोड्नु मिल्दैन।
अनि यो मुद्दामा राख्नेले पनि ललिता निवासको जग्गामा पनि सूर्यनाथ उपाध्याय अख्तियार प्रमुख हुँदाखेरि व्यक्तिका नाममा गइसकेको देखिएको हुनाले हाललाई मुद्दा चलाउनु नपर्ने भन्ने मुल्तबीमा राखिएको छ भनेको हुनाले त्यो भन्न नपाउने काम किन भन्न लागेको भनेर हामीले बार एसोसिएसनको अफिसमा बोलाएको, तिमीहरू कसको पैसा खाएर आएको भनेर सूर्यनाथ उपाध्याय उठेर भागेको।
त्यो त तपाईँहरूले सुनेको तरिकाले फसाएको।
हो नि त, गरेकै त्यही हो नि।
कार्यक्रममा बोल्न बोलाउने अनिखेरि नबोलिकन आफै मात्रै बोला बोला गर्ने,
हामीले कालो मुसो लगाएको होइन, सेतो मुसो लगाएको होइन, त्यो गरे किन भनेर भन्नलाई बोलाएको त हो।
खुल्याउन बोलाएको।
किन पाइन्छ त? त्यही व्यक्तिका नाममा लिएर गएको भनेर मुद्दा हाले, किन लगियो भनेर। व्यक्तिका नाममा गइसकेर चाहिँ अब हेर्नु नपर्ने भनेर मुल्तबीमा हालिदियो उसले।
अनि त्यही मान्छे
छानबिन गर्नु पर्ने थियो व्यक्तिका नाममा कसरी गयो भनेर।
फेरि अरूलाई भ्रष्टाचारी भन्दै हिँडेको छ अहिले,
अनि अब भ्रष्टाचार विरोधी अभियन्ता भए पछाडि रिस उठ्यो, अनि अभियन्तालाई हामी पनि भ्रष्टाचार विरोधी, उनी पनि विरोधी, मिलेर कुरा गरे हामीले,
अनि खुल्याएको।
पाइन्छ त।
के हो के हो, ल ठिकै छ अब पृथ्वी,
यो पनि त्यही हो। यो अहिलेको त्यो जग्गा छ नि, तपाईँलाई के छ भनेदेखि कुनै एउटा ठाउँबाट जग्गा अर्को ठाउँको जग्गा लिएर जान पाइन्छ भनेर भन्यो नि। कुनै ठाउँको जग्गा प्राइम लोकेसनतिर जग्गा किनियो, त्यहाँ डेभलप गरियो, त्यहाँको मूल्य आउने भए पछाडि त्यो जग्गाको सट्टामा फलानु ठाउँमा जाने भनेर सरकारसँग क्याबिनेट डिसिसन गराएर हदमाथिको जग्गा लिएर हदमाथिको जग्गा फेरि बिक्री गरेर अर्कातिर लगियो भने, अनि यस्तो गरेर जग्गा किन्दै बेच्दै गरे पछाडि त भयो जम्मै गाउँले टाट पल्टाउनु कति बेर लाग्छ?
ल ठिकै छ। अब यो कुरा के गर्ने र, अब अरूहरूले पनि गरिहाल्छन् होइन। सुन्नु न, एउटा कुरा चाहिँ तपाईँलाई सोध्नु लाग्यो, राजावादी आन्दोलन अब तुइयो कि पैसक्यो
त्यहाँ नै होइन। त्यो राजेन्द्र ओलीलाई अलिकति शान्ति भयो,
के हो त? किन
उसले जे चाहेको थियो त्यो पुग्यो।
दुईजनाले?
राजेन्द्र ओली र उसको गिरिबन्धु ओली, राजेन्द्र ओलीको घाँडो लिएर आएर झुन्डाइदियो त्यो दुर्गा प्रसाईले, राजा ल्याउँछु भनेर मान्छे।
अँ
राजावादी एजेन्डा उसले बोक्थ्यो। अब एजेन्डा राजावादी एजेन्डा नभए समानुपातिक आउँदैन।
अँ
ओलीले समर्थन नगरे प्रत्यक्ष जित्न पाइँदैन। अब कस्तो आपत। अनि राति राति गीत गाउँथ्यो कि राजेन्द्र ओली, एउटा फुल अर्को फुल कुन फुल रोजौँ म, एउटा जुन अर्को जुन कुन जुन रोजौँ म, सागरभन्दा गहिरो नाता कसो जोडौँ म। त्यो यता गिरिबन्धु नभए प्रत्यक्षमा चुनाव जितिँदैन, उता राजा भनेर नारा नलाएदेखि काठमाडौँ राजावादी गाईमा भोट हाल्दैन।
अनि अब तपाईँहरूको छिमेकी जिल्लाको सांसद पनि अब के अरे सांसद होइन, पूर्व सभासद, अहिले त सांसद हुनुहुन्न होइन, अग्नि सापकोटाजी।
ए यतापट्टि अर्जुन
अँ
लामा पनि अब अर्जुन लामा त त्यो ब्याटर सिस्टमको लागि आवश्यक वस्तुको क्रिएसन गरे न हो, वस्तु विनिमयको लागि।
बिचरा माओवादी हिजो बेलुका सब प्रचण्ड के भन्थ्यो भने गृहमन्त्रीको राजीनामा नआए के अरे यो भिजिट भिसा प्रकरण टुङ्गोमा नल्याइकन हामी छोड्दैनौँ भन्दै थिए। आजबाट त गृहमन्त्रीलाई बोल्न दिने रे, लचिलो हुनुभयो भएर
अब के गर्नु त, अब त्यो रमेश लेखकलाई यो सलाई गरेर आगो लगाइदिइहाले, अग्नि जागिहाल्यो। अग्नि जाए पछाडि आफ्नो घर नसरोस्, पल्लैमा दमकल बोलाएर निभाइहाल्नु पर्यो। दमकल बोलायो उसले, अग्नि लगाएपछि आफ्नो घर आउन नलाओस् भनेर।
सबलाई साइजमा ल्याउने तरिका चाहिँ केपी बालाई थाहा छ क्या।
कस्तो हो यस्तो भयो नि त, खुरापातीहरूको जम्मै अस्त्र जति लिएर आएर जम्मा गरेर राखेको छ,
केपी कुनै खुरापातले होइन केपी ओलीलाई सक्छ जस्तो चाहिँ मलाई लाग्दैन
कहाँबाट सकिन्छ त? अनि उसले के भनेको छ भनेदेखि राज्य सत्तालाई आफ्नो आएर तानाशाह बन्नका लागि पहिला राज्य सत्ताका होइन संवैधानिक अङ्गहरूलाई कमजोर बनाउनु पर्छ, त्यहाँ आफ्नो वर्चस्व राख्नुपर्छ। जब ती कमजोर हुन्छन् त्यस पछाडि मात्र शासक तानाशाह बन्न सक्छ। यो खड्गप्रसाद गिरीको फिलोसफी
भनेकै हो
आर्काइभमा हेर्नु न, जम्मै भेटिन्छ नि, तानाशाह कसरी बन्छ, ओलीको विचारमा तानाशाह बन्ने तरिका सर्लक्क लिएर टक्क भन्छ। त्यो भनेपछि राष्ट्र बैङ्क यम अधिकारी, अख्तियारमा लव राई,
होइन। एम अधिकारी त बिचरा गइसक्यो नि,
सुन्नु न, अहिले पनि त त्यही भएर निलम खोज्या त हो नि चिलम होइन।
अहिले त को आयो अरे हाम्रो?
अनि त्यस पछाडि गएर निर्वाचन आयोगमा जसले
ए साँच्ची सुन्नु, चुनाव हारेको हाम्रो पौडेलजी के अरे, पौडेल होइन त अहिलेको गभर्नर
को ए अहिलेको ए हाम्रो डाक्टर विश्वनाथ,
विश्वनाथ पौडेल चुनाव हारेको फ्याट्टै गभर्नर हुनुभयो। तपाईँ नि चुनाव हारेको, तपाईँ झन् दुईपटक चुनाव हारेको, तपाईँलाई पनि केही बनाउँछन् कि? यसो बाँच्न चाहिँ सम्बन्ध विस्तार गर्नु।
ए त्यता गर्दा बाले मलाई होइन
तपाईँ नाम काटे काटे गर्नुहुन्छ, नत्र केही बनाउँथ्यो होला कि।
कस्तो नाम काटेर त केही हुनेवालै छैन यहाँ, कस्तो कुरो गरे
अनि तपाईँको सांसदले त अनि झोले हुँ भन्न के अङ्क आएछ?
अन्कन आयो। त्यो त मण्डन देउरको पानी खाएको मान्छे हो नि त, आँट छ नि त, जोस छ नि त,
एउटै कुवाको पानी हो,
हो नि, एउटै खोला पौडी खेलेको मान्छे हामी।
एउटै खोला पौडी खेले कसो भगाएन।
कस्तो कुरो गरे तपाईँले? ऊ एकचोटि पछाडि 70 करोड पछाडि ढाड एकै लौरोले ढाड सोचिया कसैको छ भनेदेखि त्यो हाम्रो गोकुल बाँसकोटाको मात्रै हो। त्यस पछाडि तपाईँको दोहोऱ्याएर आरोप लागेको छ कसैले?
जान पाए पो लाउनु त नि।
त्यो त अब आमा भयो, सौदिनी आमा पाल्न थाले, बाउ सन्जेल पो कमाइ आउँथ्यो, कमाइ आउँदा पो खानु पाउँथ्यो। नपाएको नि हो, समय नि हो, सुध्रिया नि हो, बोलेको कुरो ठिक पनि छ अहिले मेरो छिमेकीको होइन। अब के गर्नु होइन, अब उसले ऊ झोला नबोक्ने बग्दैन।
झोला नबोक्नेले
अब बाउसँग सम्बन्ध राम्रो भए ऊ सौदिनी आमा पालेर बसिहाले किन पाले भने मान्नुपर्छ उसले।
तैँले भीमरावलाई चिन्दैन क्या भन्ला नि फेरि बाले।
कसले भने कि बाउसँग सम्बन्ध चिसो भइसकेको छ, अब सौदिनी आमा लिएर आएर बसिया बाउलाई त्यो उ नै भएन, ऊ छोडिसक्यो उसले।
बाले पैसा छ। ल बोधराजी, thank you very much यहाँलाई।
हस् त, नमस्कार।